निर्माण सामग्रीको गुणस्तर अन्तर्गत यस भागमा सिमेन्ट, बालुवा र रोडा सम्बन्धी छलफल गर्नेछौँ। 1 नम्बर, सिमेन्ट। सिमेन्टको परिचय। सिमेन्ट भवन निर्माणको एउटा महत्त्वपूर्ण निर्माण सामग्री हो। सिमेन्ट दुई निर्माण सामग्री जोड्ने एक प्रकारको गम हो। बजारमा विभिन्न ब्रान्डका सिमेन्टहरू उपलब्ध छन्, जस्तै Hetauda cement, Udaipur cement, Jagadamba cement इत्यादि। तर सामान्यतया सिमेन्ट दुई प्रकारका हुन्छन्। अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, जसलाई छोटकरीमा ओपिसी पनि भन्ने गर्दछन्। त्यस्तै पोजोलानिक पोर्टल्यान्ड सिमेन्ट, छोटकरीमा पिपिसी भन्ने गर्दछन्। यी बाहेक छिटो जम्ने, ढिलो जम्ने विभिन्न किसिमका सिमेन्टहरू काम अनुसार बजारमा उपलब्ध छन्। अब ओपिसी र पिपिसी सिमेन्टको प्रयोग कहाँ कहाँ हुन्छन् त्यसबारे केही जानकारी तथा छलफल गरौँ। सामान्यतया ओपिसी सिमेन्ट छत, बिम र पिलरको ढलान कार्यमा प्रयोग हुन्छन् भने पिपिसी सिमेन्ट चाहिँ प्लास्टर तथा मसला जोडाइ काममा प्रयोग हुने गर्दछन्। 2 नम्बर, सिमेन्टको गुणस्तर तथा प्रयोग। प्रयोग गर्न मिल्ने सिमेन्टको गुणस्तर र अवस्थाबारे जानकारी तथा छलफल गरौँ। सामान्यतया सिमेन्ट डल्ला नपरेको हुनुपर्दछ। सिमेन्टलाई हातले छाम्दा मैदाको पिठो जस्तै मसिनो दाना आकारको हुनुपर्दछ। नेपाल गुणस्तर चिन्ह अङ्कित भएको हुनुपर्दछ। उत्पादन गरेको 3 महिनाभन्दा बढी समय ननागेको हुनुपर्दछ। हावा नछिर्ने बोरामा प्याक गरेको हुनुपर्दछ। हुकले प्वाल नपारेको हुनुपर्दछ। सुक्खा ठाउँमा ओसबाट जोगाउने गरी भण्डारण गरिएको हुनुपर्दछ। सिमेन्ट कुनै पनि हिसाबले जमेको हुनु हुँदैन। दाहिनेतर्फ दुईटा चित्रहरू देखाएको छ। माथिको चित्रमा नेपाल गुणस्तर चिन्ह अङ्कित सिमेन्टको बोरालाई चित्रण गरेको छ भने तल चित्रमा डल्ला परेको सिमेन्टको बारेमा चित्रण गरिएको छ। 3 नम्बर, बालुवा। बालुवाको गुणस्तर तथा प्रयोग। यस अङ्कमा बालुवाको गुणस्तरबारे जानकारी तथा छलफल गरौँ। गुणस्तर बालुवा भन्नाले बालुवा दानादार र खस्रो प्रकारको हुनुपर्दछ। बालुवा फोहोर जैविक तत्त्वहरू जस्तै रुखको पात र जराहरू नमिसिएको हुनुपर्दछ। बालुवा सफा र माटो नमिसिएको हुनुपर्दछ। 4 नम्बर, बालुवाको गुणस्तर जाँच। यस अङ्कमा बालुवाको गुणस्तर जाँच गर्ने दुईवटा साधारण विधिहरूबारे जानकारी तथा छलफल गरौँ। पहिलो विधि, हातले जाँच्ने। सर्वप्रथम सफा हातमा एक मुठी बालुवा लिने, दुवै हत्केलाले रगड्ने। हत्केला सफा रहे सामान्यतया बालुवा राम्रो हुन्छ। हत्केला फोहोर रहे बालुवामा माटो मिसिएको छ भन्ने थाहा पाउनु पर्दछ। यस अङ्कमा बालुवाको गुणस्तर जाँच्ने दोस्रो विधिबारे छलफल गर्छौँ। दोस्रो विधि, सिसाको ग्लासबाट जाँच्ने। सर्वप्रथम सुक्खा बालुवा ग्लासको आधा भागसम्म भर्ने। बालुवाको माथिल्लो भागभन्दा 50 मिलिमिटर माथिसम्म पानी भर्ने। एक चम्चा नुन मिसाउने। 1 मिनेटसम्म बालुवालाई चम्चाले मिसाउने। त्यसपश्चात 3 घण्टासम्म ग्लासलाई नहल्लाई राख्ने। 3 घण्टापछि बालुवामाथि जमेको पाँगो माटो वा सिल्टलाई नाप्ने। बालुवामा सिल्ट वा माटो 5% भन्दा बढी भयो भने उक्त बालुवा प्रयोग गर्नु हुँदैन। यस अङ्कमा दाहिनेतर्फ दुईवटा चित्रहरू देखाएका छन्। माथिल्लो चित्र, चित्र नम्बर 1 मा बालुवामा माटो मिसिएकोले प्रयोग गर्न नमिल्ने भनी रातो रङ्गले बेठिक छ भनी चित्रण गरिएको छ। त्यस्तै तल चित्र नम्बर 2 मा बालुवा सफा रहेकोले रातो रङ्गले ठिक छ भनी चित्रण गरिएको छ। 5 नम्बर रोडा। रोडाको गुणस्तर तथा प्रयोग। यस अङ्कमा रोडाको गुणस्तर सम्बन्धी केही आधारभूत जानकारी बारे छलफल गर्छौँ। भवन निर्माण कार्यमा सामान्यतया दुई प्रकारका रोडाहरू प्रयोग हुने गरेको पाइन्छ। 1 नम्बर हातले कुटेर बनाएको रोडा, 2 नम्बर क्रसर मेसिनले बनाएको रोडा। हातले कुटेको वा क्रसरका रोडा प्रयोग गर्नु अघि निम्न कुराहरूमा ध्यान दिनुपर्दछ, जस्तै आवश्यकता अनुरूप नाप मिलेको गोलो आकारको कडा रोडा प्रयोग गर्नुपर्दछ। चेप्टो र लाम्चो आकारको रोडा प्रयोग गर्नु हुँदैन। सामान्यतया भवन निर्माणको क्रममा 20 मिलिमिटर भन्दा बढी नाप भएको रोडा प्रयोग गर्नु हुँदैन। मापदण्ड अनुसार रोडामा विभिन्न नापको दाना भएको हुनुपर्दछ, जस्तै सानो ठुलो सबै नापको दाना मापदण्ड अनुसार मिलेको हुनुपर्दछ। एकै नापको दाना भएको रोडा प्रयोग गर्नु हुँदैन। फोहोर तथा जैविक तत्त्वहरू जस्तै रुखको पात र जराहरू नमिसेको हुनुपर्दछ। त्यस्तै माटो नमिसेको पनि हुनु हुँदैन। यस अङ्कमा दाहिनेतर्फ एउटा चित्र देखाएको छ। यस चित्रमा एकै नापको रोडाको दानाहरू देखाएको छ। यस्तो किसिमको रोडामा चित्रमा देखाए झैँ बीच बीचमा धेरै खाली भागहरू हुने गर्दछ, जसको कारण मापदण्ड अनुसारको बालुवा र रोडाको ढलान मिश्रण अनुपात सम्भव नहुने गर्दछ। फलस्वरूप पिलर, बिम तथा छत ढलानमा छिद्रहरू सिर्जना भई रडहरू बाहिर देखा पर्दछ। प्राविधिक हिसाबले यो गलत हो।